चढ्नेमा कुनै दिक्दार भएन अब।
यही हो। बुढाई खोलामा आउने भने रोकिने, बुढाई खोलामा रोकिने,
बुढाई खोला अगाडि लिने, बुढाई खोला अगाडि लिने।
बुढाई खोला आयो गाडी लिने भने जति पनि जति जस्तो पनि बुढाई खोलामा आयो भने रोकिने।
यो धेरै दुःख पनि दियो त हामीलाई।
यही बुढा खोलामा खाली पनि गर्नुपर्ने, अझ बोरा बोक्नु पऱ्यो, अझ त्यहाँ बोरा बोकेर अझ गाडीमा हाल्नु पऱ्यो। के गर्नु त?
अब हुन्न ढुङ्गा।
ऊ माथिसम्म त्यो पल्लो पल्लो साइडको त्यो माथिसम्म गर्नुपर्ने। यहाँ त के भन्नु त अझ माटो खसाल्यो, उखाल्यो, कुट्यो, छोड्यो।
उता खानेमा ढुङ्गा।
खाने हो त्यहाँका त्यो ठुला ठुला ढुङ्गा कतिर हाल, त्यो रहँदैन। ढुङ्गा छ हो, त्यो ढुङ्गाको काखामा हो, त्यो काखासम्म मात्र पुर्या।
हजुरको नाम?
सपेन्द्र विष्ट।
सपेन्द्र विष्ट। हजुर, अनि के छ यसरी आफ्नो काम छोडेर यो सडक बनाइरहनु भएको छ यो बर्खायाममा, तपाईँ कसरी आउनुभएको यहाँ? लेबरको रूपमा आउनुभयो कि श्रमदान गर्न आउनुभएको?
श्रमदान।
श्रमदान होइन। यसले कसलाई फाइदा गर्छ त?
गाउँ बजार सबै यातायात आउने मान्छेहरूलाई, बिरामी।
तपाईँको वडा अध्यक्ष समेत यहाँ हुनुहुन्छ, वडा अध्यक्षज्यूलाई के भन्नुहुन्छ?
उहाँलाई यसरी काम गराइदिएको बारेमा धन्यवाद दिन्छौँ। हामी सधैँ यसै गरौँ,
सबै एकजुट हौँ, श्रमदान गरौँ है, आफ्नो गाउँ आफै बनाऊ भन्ने चाहिँ तपाईँको धारणा हो।
एकजुट हौँ, सम्मान गरौँ। एकदम।
बाजे हजुरको नाम के हो?
मेरो नाम रघुनाथ हो, नेउपाने।
रघुनाथ के? रघुनाथ नेउपाने है।
हजुर,
तपाईँ पनि यहाँ अब बुढो मान्छे यसरी तपाईँको चाहिँ सडक बनाउन आउनु भएको छ, खासमा यो सडक बनाउनुको उद्देश्य चाहिँ के रहेछ?
उद्देश्य यो गाडी रोकिएको हुनाले दिनदिनै आउनु, पटक पटक आउनु पर्थ्यो र केही हुने सुधार होला भनेर आएका सबै।
ए गाडी अब केतुगानासम्म पुग्नलाई होइन, बान्नेसम्म पुग्नलाई गाडीले के के माल सामान ल्याउँछ नि?
सब ल्याउँछ, खुजुरा पसल चामल ल्याउँछ, चिनी ल्याउँछ, सबै ल्याइरहेको छ।
तपाईँलाई विनायकै जानुपर्ने बाध्यताबाट हट्छ है
बिनाकी जानु पर्दैन, सबै यहीँ आउँछ।
बाटो बन्यो भने। यसरी चाहिँ बर्खायाममा यो जुन बाढी पहिरो धेरै ठाउँमा लाग्ने गरेको छ, तपाईँ कसरी काम गरिदिनुहुन्छ? श्रमदान गर्नुभएको हो कि लेबरको रूपमा तपाईँ काम गर्न आउनुभएको?
लेबर भएसम्म लेबर पनि गर्ने हो, नत्र श्रमदान गरेर पनि हामीले धेरै काम गरिरहेछौँ।
ए श्रमदान गरेर पनि अब चाहिँ अगाडि बढ्नु भएको छ। वडा अध्यक्ष पनि हुनुहुन्छ यहीँ, अब वडासँगै मिलेर तपाईँ काम गरिरहनु भएको छ। कस्तो लागिरहेको छ तपाईँको चाहिँ वडा अध्यक्षले गरेका कामहरू कतिको राम्रो भइरहेछ अहिले गाउँघरतिर?
राम्रै छ।
जे होस् तपाईँलाई राम्रै गर्नुभएको छ है।
यहाँनिर भयो, यहाँनिर।
तपाईँको शुभ नाम?
सर्जन तारे मगर,
ए हजुर पनि यहीँ तोलीबाट के अरे बान्नेबाट हुनुहुन्छ, केतुकानाबाट है।
केतुकानाबाट। एक्लै हो केतुकानाबाट
केतुकानाबाट पनि तपाईँ चाहिँ श्रमदान गर्नलाई आउनुभएको है।
हो, श्रमदानै हो।
के के गर्छ त श्रमदानले फाइदा तपाईँको गाउँठाउँमा?
हाम्रो गाउँठाउँमा अब श्रमदानले खास जीविकोपार्जनको लागि सजिलो, यस्तो चाहिने खाद्य खुद्रा सामानहरू आफ्नो ठाउँमा भयो भनेपछि बोक्नलाई चाहिँ टाढाबाट बोक्नु पर्दैन, नजिकबाट सेवा हुन्छ भनेर।
पर्याप्त मात्रामा बजेट नहुँदाखेरि होइन, सरकारले, स्थानीय सरकारले काम गर्न सक्ने अवस्थाबाट अलि दूर भएको छ। जस्तो विकट एरियामा सडक सञ्जाल जोडिनका लागि, नियमित सवारी साधन गुड्नका लागि तपाईँहरू काम गर्दै हुनुहुन्छ।
हो,
यो काम गर्नका लागि चाहिँ सुझाव सल्लाह कसले दियो?
वडाध्यक्षको रोबरमा अब काम गर्नुपर्छ, आफ्नो ठाउँमा जाने गाडी निरन्तर चलाउनुपर्छ भन्ने उद्देश्यले सबैको सल्लाह अनुसार श्रमदान गरौँ, काम गरौँ र गाडी चाहिँ निरन्तर गुड्ने बनाऊँ भनेर यो बर्खी सिजनमा सबै
सडक सञ्जाल मार्फत गाडी सधैँ गुड्नका लागि तपाईँहरू श्रमदान गर्दै हुनुहुन्छ। कतिजना हुनुहुन्छ टोटल?
हामी छौँ त्यही 15-16 जना जति।
16जना। केतुकाना र बान्नेको मिलेर 16जनाले यो बान्नेसम्म पुग्ने सडकलाई चाहिँ यति बेला भत्केको सडकलाई चाहिँ सुधार्नका लागि तपाईँहरू आउनुभएको छ।
त्यही हो।
वडा अध्यक्षज्यूलाई के भन्नुहुन्छ तपाईँ?
विशेष गरिकन उहाँलाई चाहिँ धेरै धन्यवाद। यहाँभन्दा पहिला चाहिँ हामीले यस्तो श्रमदान गर्नुपर्छ भन्ने कसैबाट सल्लाह सुझाव पनि भएन र त्यस्तो मानसिक पनि भएन। अहिले चाहिँ उहाँले सरकारको बजेट अर्थहरू सिद्धिएको कारणले गर्दाखेरि अब सबभन्दा श्रमदान नै गऱ्यो भने देशमा केही बन्छ, केही हुन्छ भनेर नै सल्लाह दिनुभयो। त्यही अनुसार हामी श्रमदान गर्न सबै खुसी भएर श्रमदान गर्न तत्पर भएको हो।
ए ल, तपाईँहरू सबैजनालाई धन्यवाद छ।
हस्, हजुरलाई पनि
यसै गरी नै समाज निर्माण गर्नका लागि समाजमा भइरहेका गतिविधिहरूलाई साथ दिनुहोला है त।
हामी निरन्तर खटिरहन्छौँ।
च्यातेर ल्याऊ त यहाँ।
लेखेर ठाउँ पुगेको छैन।
बाटोमा पुर्याएर ल्याऊ, बाटोमा पुर्याएर ल्याऊ।
माटो लाग्छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ असम टुडे। असम टुडेमा हामीले एउटा बलक देखाइरहेका छौँ। यो बलकले तपाईँलाई कस्तो लागिरहेको छ? हुन त यो भनिन्छ नि युट्युबकै लागि भाइरल बन्नकै लागि हो भन्ने होला लाग्छ होला, तर त्यो नभएर चाहिँ हामी एउटा विशेष काम विशेषले हामी यति बेला चाहिँ बान्ने पुगेका छौँ। पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 6 तोलीको बान्नेमा पुगेका छौँ र त्यहाँ जाँदाखेरि हामीले यस्तो अवस्थामा श्रमिकहरू देख्दाखेरि, यस्तो अवस्थामा जनताहरू देख्दाखेरि एकदमै अचम्मित पनि बनेका छौँ। जुन दूरदराजमा रहेका तमामौँ जनताहरूले चाहिँ श्रमदान गर्नुपर्छ भन्ने अठोटका साथ यति बेला काम गरिरहनु भएको छ। यो सडक सञ्जाल भनेको तोलीबाट करिब न करिब 9 किलोमिटर सम्म जाने सडक हो। यस सडकमा बर्खायाममा भएको बाढी पहिरो विभिन्न किसिमका पानीले गर्दाखेरि बिगारिरहेको सडकलाई चाहिँ मर्मत सम्भार गरेर अथवा अलिकता सुधारेर सडक सञ्जाललाई चाहिँ नियमित गाडी सुचारू गर्नका लागि यति बेला चाहिँ श्रमदान देखिरहनु भएको छ। यहाँ वडा अध्यक्ष आफै नै हुनुहुन्छ। पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 6 तोलीका वडा अध्यक्ष यति बेला आफै पनि काम गर्नलाई मजासँग काम गरिरहनु भएको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो श्रमदानले गर्दाखेरि? हामी पछिल्लो समय देख्न गरेका छौँ, प्राय कम श्रमदान देखिन्छ। हामीलाई झ्याट्टै हेर्दाखेरि भाइरल हुनलाई त होइन भन्ने लाग्थ्यो, तर यहाँ निष्पक्ष हेर्दाखेरि यो सडक सञ्जाल जता जहाँ चामल पुर्याउनका लागि चाहिँ गाडीको आवश्यकता पर्ने, ट्र्याक्टरको आवश्यकता पर्ने, ट्र्याक्टर जानका लागि पनि यो गाडी बाटोको चाहिँ आवश्यकता पर्ने र बाटोको आवश्यकता भइसकेपछि यहाँ श्रमदान गर्नका लागि 15 देखि 20 जना हुनुहुन्छ। यहाँ हुनुहुन्छ भने सँगै यहाँपट्टि परपट्टि यहाँ बाजे पनि आउनुभएको छ, श्रमदान नै गर्न आउनुभएको।
सर्वदानै गर्ने।
यसै गरेर यहाँ परपट्टि पनि बसिरहनु भएको छ। यस्तै थुप्रै यहाँ माथि पनि श्रमदान गर्नका लागि चाहिँ तोली बान्नेका दाजुभाइहरू यसरी काम गर्न लागिरहनु भएको छ। हजुर कति वर्षको हुनुभयो?
म 62।
62 वर्षको मान्छे पनि यहाँ आएर तपाईँ श्रमदान गर्नलाई आउनुभयो
खुसीको साथमा आइयो।
खुसीको साथमा है, मजासँग टाइम मिलेसम्म श्रमदान पनि गर्नुपर्छ भन्ने भयो। कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 20 जना छौँ।
पछिल्लो समय अध्यक्षज्यूले कस्तो काम गरिरहनु भएको छ वार्डतिर, गाउँतिरहरू?
आजसम्म राम्रै गरिरहेछ।
राम्रै गरिरहनु भएको छ है। अब ठिक छ, तपाईँहरूको साथ पनि छ होइन, अब सबैको साथ मिल्यो भने नै हो राम्रो काम हुने।
धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैजनालाई, धन्यवाद छ। यसरी आफ्नो काम आफै बनाऊ भन्ने हिसाबले श्रमदान गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ।